सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामीले सामान्य ज्ञान खण्डभित्रको वातावरण र दिगो विकास भन्ने टपिकभित्रको पनि हामीले चाहिँ वातावरण प्रदूषणसँग सम्बन्धित विषयवस्तुमा कुरा गर्न गइरहेका छौँ। हिजोको सेसनमा हामीले के गरेका थियौँ, एकचोटि सर रिकल गर्नुहोस् त। हिजोको सेसनमा हामीले गरेका थियौँ जैविक विविधताको बारेमा, बायोडाइभर्सिटीको बारेमा परिचय गरेका थियौँ अनि यसको बारेमा केही कुरा जानेका थियौँ। साथै हामीले चाहिँ महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनहरूको बारेमा जानेका थियौँ, अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा जानेका थियौँ, जुन अन्तर्राष्ट्रिय स्तरमा वातावरण संरक्षणको लागि महत्त्वपूर्ण प्रयासहरू रहेका थिए। यी विषयहरूमा चाहिँ हामीले हिजो कुरा गरेका थियौँ भने वातावरण संरक्षण ऐन 2076 चाहिँ नेपालमा वातावरण संरक्षणको लागि बनेको ऐन छ भनेर कुरा गरेका थियौँ। अनि 10वटा शिकार खेल्न पाइने जनावर भनेका थियौँ, 8वटा शिकार खेल्न नपाइने जनावरहरू भनेका थियौँ। अन्तर्राष्ट्रिय प्राण दिवस अक्टोबर 3 लाई मनाइन्छ भनेर भनेका थियौँ। अनि अरू के भनेका थियौँ, हामीले विभिन्न सम्मेलनहरूको बारेमा हामीले कुरा गरेका थियौँ, जस्तो कि स्टकहोल्म सम्मेलनको बारेमा भयो, अर्थ समिटको बारेमा भयो, रियो समिट भयो, चिपको आन्दोलन भयो, अनि अरू के त साइटिसको बारेमा भयो, ग्रिन बेल्ट मुभमेन्ट भयो, अनि क्याउटो प्रोटोकल भयो लगायतका विविध सङ्घ संस्थाहरूको बारेमा, सङ्गठनहरूको या त सम्मेलनहरूको बारेमा कुरा गरेका थियौँ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हामीले के भनेका थियौँ, पृथ्वी सम्मेलन र क्याउटो प्रोटोकललाई भनेका थियौँ। र पृथ्वी सम्मेलनले चाहिँ चारवटा कुरामा ध्यान दिएको थियो भनेर भनेका थियौँ। एजेन्डा 21 भयो, वातावरण प्रदूषण भयो, होइन, यस्तै यस्तै चार पाँचवटा कुरा, चारवटा कुरामा चाहिँ यसले कुरा गरेको थियो। अब त्यो कुरालाई यतै साइड राख्दै हामी जाउँ आजको टपिकतर्फ, जुन रहेको छ वातावरण प्रदूषण। हामीले हिजो कुरा गरेका थियौँ, आज चाहिँ हामी ग्रिन हाउस इफेक्टबाट सुरु गर्छौँ भनेर भनेका थियौँ। सो कहाँ छ भनेपछि यो हिजोका कुराहरू हुन् होइन, यी चाहिँ हिजोको कुराहरू हुन्। तपाईँहरू सर र यदि हेर्नु भएको छैन भने अघिल्लो सेसनमा मैले राखिदिएको छु, हेर्न सक्नुहुन्छ। सो हामी कहाँनिरबाट हो आज पढ्ने भन्दाखेरि हामी चाहिँ यहाँसम्म पनि कुरा गरेका थियौँ र यो जीवहरूको सङ्ख्यात्मक विवरण पनि भनेका थियौँ। हामीले चाहिँ जुन संरक्षित प्रजातिहरूको बारेमा चाहिँ पनि हामीले कुरा गरेका थियौँ भने आज चाहिँ हामी ग्रिन हाउस इफेक्टको बारेमा कुरा गर्छौँ भनेर भनेका थियौँ। ग्रिन हाउस इफेक्ट जसलाई चाहिँ हामी नेपालीमा हरितगृह प्रभाव भन्छौँ। हरितगृह प्रभाव के हो भनेर तपाईँहरू बुझ्नुहुन्छ, सजिलो तरिकाले बुझ्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिले तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ टनेलभित्र खेती गरेको देख्नु भएको छ। एउटा प्लास्टिकले माथिबाट ट्याक्क प्लास्टिकले कभर गर्छ एउटा गोठलाई, अनि तल चाहिँ टमाटरहरू तरकारीहरू खेती गरिन्छ। हो, त्यो एउटा ग्रिन हाउस इफेक्टको उदाहरण हो। त्यस्तै हाम्रो पृथ्वीको वरपर पनि छ, पृथ्वीको वरपर पनि ग्रिन हाउस छ। यसले काम के गर्छ भन्दाखेरि तातोलाई माथिदेखि त भित्र आउन दिन्छ, तर बाहिरबाट बाहिरबाट भित्र आउन दिन्छ तर भित्रबाट बाहिर आउन दिँदैन। हो, यसलाई चाहिँ हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। हो, ग्रिन हाउस इफेक्ट भनेर अब सुन्नमा त राम्रो छ, ग्रिन हाउस अब हरियो त हामीलाई वन जङ्गलको लागि राम्रो होला भन्ने कुरा गर्नु होला, तपाईँले त्यस्तो तरिकाले बुझ्नु होला। यस्तो कदापि होइन। ग्रिन हाउस इफेक्ट हाम्रो लागि अहिलेको समयमा नेचुरल ग्रिन हाउस इफेक्ट पक्कै पनि राम्रो हुन्छ, बट अहिले चाहिँ हामीले चाहिँ त्यो ग्रिन हाउस इफेक्ट बिगारेर त्यसलाई चाहिँ थप ऊर्जा दिएका छौँ। त्यसले चाहिँ वातावरणलाई प्रदूषण गरेर आएको छ, वातावरणलाई नराम्रो असर गरेर आएको छ। र green house effect, global warming, यो विश्वको तापक्रम, यो पृथ्वीको तापक्रम बढ्नुको महत्त्वपूर्ण कारण बनेको छ ग्लोबल वार्मिङको बारेमा कुरा गर्दाखेरि। अनि हामीले चाहिँ यसको बारेमा कुरा गर्दाखेरि अवधारणा दिने व्यक्ति को हुनुहुन्छ ग्लोबल वार्मिङको भनेर कुरा गर्दाखेरि अनि जोसेफ फेरियरलाई चाहिँ हामी चिन्छौँ। सन् 1926 चाहिँ पत्ता लगाउनु भएको हो ग्रिन हाउस इफेक्टको बारेमा। त्योभन्दा पहिले पनि ग्रिन हाउस इफेक्टको बारेमा चाहिँ 1896 कुरा गर्नुभएको थियो। आर्थिन भन्ने वैज्ञानिक, स्विडेनका वैज्ञानिकले चाहिँ कुरा गर्नुभएको थियो। र जोसेफ फेरियर कहाँका हुनुहुन्छ? जोसेफ फेरियर चाहिँ हुनुहुन्छ फ्रान्सका वैज्ञानिक हुनुहुन्छ। यही कुरा चाहिँ मैले यहाँ राखिदिएको छु। सर तपाईँहरू यता हेर्न सक्नुभयो, म तपाईँलाई यता राखिदिन्छु है साथीहरू, रोक्नुहोस्। ओके, सो स्क्रिनमा म गएँ। अब यतिदेखि चाहिँ हामी कुरा गर्छौँ आज, होइन। सबैभन्दा पहिले त हामी सिम्पली बुझ्छौँ होइन, ग्रिन हाउस इफेक्ट के हो भनेर हामी बुझ्छौँ। ग्रिन हाउस इफेक्ट बुझ्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ मैले तपाईँलाई साधारण कन्सेप्ट चाहिँ दिएँ। कस्तो हो भन्दाखेरि कहाँ मैले चित्र राखिदिएको थिएन साथीहरू, यहाँ चित्रमा हेर्नुहोस् है, पहिला उताको कुरा नजानुहोस्, उताको कुरा नजानुहोस्। यो ग्रिन हाउस इफेक्ट भनेको तपाईँले पहिला यहाँ नेचुरल ग्रिन हाउसमा देख्नुहोस् कस्तो हुन्थ्यो भन्दाखेरि, नेचुरल ग्रिन हाउसमा कस्तो हुन्थ्यो भन्दाखेरि पृथ्वीको तापक्रम डाउन हुन नदिनको लागि वायुमण्डलमा केही ग्यासहरू छन् जसले चाहिँ तापलाई सोच्ने गर्छन्। यहाँ चाहिँ एउटा ग्यासको लेयर हुन्छ, यहाँबाट सोलरको तापक्रम आउँछ, सोलरको तापक्रम पृथ्वीमा आउँछ र पृथ्वीले केही तापक्रमहरू आफूले राख्छ आफूलाई आवश्यक, र बाँकी चाहिँ बाउन्स ब्याक हुन्छ, फर्किन्छ। र यो फर्किने क्रममा जुन यो ग्यास फर्किन्छ, यो फर्किएको चाहिँ यो हाम्रो वायुमण्डलदेखि बाहिर जानुपर्छ। तर अहिले के भइदियो, हामीले चाहिँ मानिसले चाहिँ इन्हान्स गरिदियौँ, यसलाई बुस्ट गरिदियौँ कि हामीले एक्स्ट्रा पावर दियौँ। किन? किनभने हामीले चाहिँ कार्बन डाइअक्साइड ग्यास निकाल्छौँ, उत्पादन गर्छौँ होइन, लगायतका विविध ग्यासहरू हामीले निकाल्छौँ। हो ती ग्यासहरूका कारणले गर्दा के भइदियो त, यहाँ ठुलो लेयर बनिदियो ग्रिन हाउस इफेक्टको, र सूर्यबाट आएको प्रकाश जति आउँछ त्यसभन्दा कम फर्किने भयो कि। यहाँ माथि हेर्नुहोस्, यो माथि चाहिँ यहाँनिर यो एरोले देखाउँछ कि बढी तापक्रम माथि गएको छ भनेर, तर यहाँनिर हेर्नुहोस् यो कति कम ग्यास त यहाँबाट गएको छ भनेर यहाँ देखाएको छ। सो यस्तो चाहिँ हाम्रो ग्रिन हाउस इफेक्ट बन्ने गर्दछ। यसलाई तपाईँले यस्तो तरिकाले बुझ्नुहोस्, तर यो व्याख्या नै गर्ने तपाईँलाई आउँदैन, बट बुझ्दाखेरि तपाईँलाई सजिलो हुन्छ। तपाईँले सानोमा कक्षा 8 को विज्ञान किताबमा पनि यसको बारेमा तपाईँले पढ्नु भएको हो, तर याद छ या छैन भन्ने कुरो हो। ओके साथी, सो ग्रिन हाउस इफेक्टको बारेमा कुरा गर्दा अवधारणा चाहिँ फ्रान्सका वैज्ञानिक वरेन जिन फेरियर, अथवा तपाईँले यहाँनिर ध्यान दिनुहोस् है, यो वारिन जिन फेरियर भनेर चाहिँ किताबहरूमा लेखिदिएको छ, तर इन्टरनेटमा चाहिँ जोसेफ फेरियर भनेर लेखेको छ। तपाईँले यसमा अब के गर्ने त, अब यसमा दुईवटा तपाईँलाई यस्तो झुक्काउने तरिकाले यिनी दुईवटै नाम देखेर आउँदैन। तपाईँले लास्टमा यो फेरियर भनेर याद गर्नुहोस्, फेरियर भनेर जिन फेरियर भनेर याद गर्नुहोस्, या त जोसेफ फेरियर भनेर याद गर्नुहोस्, जी फेरियर भनेर याद गर्नुहोस्, जसरी हुन्छ याद गर्नुहोस्। किनभने इन्टरनेटमा चाहिँ मैले यो जोसेफ फेरियर लेखेर भेटाएको छु धेरै ठाउँहरूमा है। मैले चाहिँ अब एक ठाउँबाट चाहिँ उ गर्दैन, म दुई तिन ठाउँ हेर्छु होइन। यो वारेन जिन फेरियर हो हुन चाहिँ होइन, तर मैले चाहिँ यो पनि भेटाएँ कि जोसेफ फेरियर भनेर पनि भेटाएँ, यो धेरै ठाउँमा लेखेको छ कि। सो 1926मा चाहिँ पत्ता लगाएका जोसेफ फेरियर या फेरियर भनेर सम्झिनुहोस्, तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्दैन होइन। सो यो कुरा ध्यान दिनु होला। अनि हरितगृह प्रभावको बारेमा कुरा गर्दाखेरि आर्थिलले चाहिँ स्विडेनका वैज्ञानिक 1896मा चाहिँ ग्रिन हाउस इफेक्टको बारेमा चाहिँ हामीलाई अवधारणा दिनुभएको हो। यो कुरा तपाईँले याद गर्नुहोला। अब तपाईँहरूले सबैभन्दा बढी महत्त्वपूर्ण कुरा यहाँनिर मैले राखिदिएको छु, तपाईँहरूलाई सबैभन्दा बढी महत्त्वपूर्ण यो कुरा छ। यो कुरा महत्त्वपूर्ण किन छ भन्दाखेरि तपाईँहरूले चाहिँ तपाईँहरूको सबकन्सियस माइन्डमा के बसेको छ भन्दाखेरि यो मैले अब त्यत्तिकै भन्न आएको छैन। सबकन्सियस माइन्डमा सायद अब 1-2 वर्ष पहिले म पनि कन्फ्युज हुन्थ्यो होला। सबै ग्रिन हाउस इफेक्टमा प्रभाव पार्ने सबैभन्दा बढी ग्यास भन्दाखेरि हामी धेरै जसो ठ्याक्कै दिमागमा के आउँथ्यो भन्दाखेरि क्लोरोफ्लोरोकार्बन आउँथ्यो। CFC भन्ने ग्यास हुन्छ नि त, क्लोरोफ्लोरोकार्बन, क्लोरोफ्लोरोकार्बन सानैदेखि हामीले यही पढ्दै आएको, मतलब यो पढेनौँ तर हाम्रो दिमागमा चाहिँ त्यस्तो तरिकाले बसेको छ होइन। क्लोरोफ्लोरोकार्बन होइन, खासमा चाहिँ सबैभन्दा बढी यो ग्रिन हाउस इफेक्टमा असर गर्ने ग्यास भनेको कार्बन डाइअक्साइड हो, त्यो पछाडि चाहिँ CH4 gas हो होइन। सो त्यो कुरा चाहिँ तपाईँले याद गर्नु होला है, एकदमै महत्त्वपूर्ण कुरा हो। यी दुईवटा ग्यासहरू चाहिँ तपाईँले याद गर्नु होला, एउटा क्लोरोफ्लोरोकार्बन अनि CH4 होइन। कुन हो कार्बन, CH4 को के हुन्छ, कार्बन के हुन्छ कि हाइड्रोक्साइड, कार्बन हाइड्रेट हो कि यस्तो यस्तै के हुन्छ है CH4 को। यसको अर्को नाम पनि छ फेरि, क्लोरिन हुनसक्छ है, क्लोरिन हो CH4 को कुन हो ठ्याक्कै आइडिया भएन, म अहिले चेक गरेर बताइदिँदा हुन्थ्यो। एकछिन है साथीहरू, म चेक गरेर बताइदिन्छु CH4 कुन हो भनेर। दुईवटा ग्यासहरू छन् CH4 र CH4 र उसको बारेमा चाहिँ हामीले हेर्नुपर्छ। एकछिन साथीहरू। ओके, सो मैले चाहिँ हेरिसकेँ होइन, यता ठ्याक्कै हेर्न आएको थिएँ मैले। अब जाउँ हामी आजको टपिकतर्फ जुन रहेको छ। टपिकभन्दा पनि अहिले हामीले कुरा गर्दै थियौँ जो चाहिँ हरित गृहमा असर पर्ने ग्यासहरूको बारेमा हामीले कुरा गर्दै थियौँ। सो मैले तपाईँलाई के भनेको थिएँ, सबैभन्दा बढी असर गर्ने ग्यासहरूको कुरा गर्दाखेरि क्लोरोफ्लोरोकार्बन आउँदैन, क्लोरोफ्लोरोकार्बन होइन, कार्बन डाइअक्साइड हो। क्लोरोफ्लोरोकार्बनको काम के हो भन्दाखेरि ओजोन तहको विनाश गर्ने हो क्लोरोफ्लोरोकार्बन होइन। सो अब चाहिँ म तपाईँहरूलाई यहाँ स्क्रिनमै देखाउँछु कि खासमा वास्तवमा हो चाहिँ के भनेर चाहिँ यता स्क्रिनमा देखाउँछु। हरितगृह ग्यासमा सबैभन्दा बढी प्रभाव पार्ने कुरा चाहिँ CO2 हो, कार्बन डाइअक्साइड भइहाल्यो। मैले चाहिँ यो CH4 कुन हो भनेर खोज्नको लागि मैले एकछिन बिचमा रोकेको थिएँ। सो CH भनेको मिथेन हो है, CH4 भनेको मिथेन। मैले ठ्याक्कै अहिले कस्तो भनेपछि CH4 भने चाहिँ कार्बन हाइड्रोक्साइड भनेर चाहिँ त्यसलाई क्लोरिन हाइड्रोक्साइड भनेर यस्तो तरिकाले याद गरेको थिएँ, कार्बन हाइड्रोक्साइड भनेर। सो यो चाहिँ मिथेन हो है। CO2 भनेको कार्बन डाइअक्साइड भयो, जो चाहिँ 94 के अरे 79.4% चाहिँ यसको असर हुन्छ। अनि CH4 को कुरा गर्दाखेरि चाहिँ यो मिथेन ग्यास हो, मिथेन ग्यासको चाहिँ 11.5% हुन्छ। अनि यो N2O को चाहिँ कुरा भइ नै हाल्यो, यो चाहिँ नाइट्रोजन अक्साइड भयो, जसको चाहिँ 6.2% हात छ। अनि यो अरू बाँकीको चाहिँ 3% हात छ। भन्दाखेरि चाहिँ HFCS भनेको चाहिँ हाइड्रोफ्लोरोकार्बन भयो। अनि PFC भनेको कुन हो, के अरे परफस्फेट क्लोरिन भन्ने हुन्छ, परफस्फेट क्लोरिन भन्ने हुन्छ, यस्तो यस्तो हुन्छ, परफस्फेट क्लोरिन भयो। अनि HF6 भनेको कुन हो भन्दाखेरि HF6 भनेको कुन हो, के अरे SF6 भनेको चाहिँ सल्फर डाइफ्लोराइड भन्ने हुन्छ होइन, सल्फर डाइफ्लोराइड भनेर याद गर्नुहोला। अनि यो NF3 भनेको जुन छ यो चाहिँ एउटा एक प्रकारको रेडिकल हो, नाइट्रोजन फ्लोराइड रेडिकल भनेर चाहिँ हामी चिन्छौँ। यो NF3लाई चाहिँ नाइट्रोजन रेडिकल फ्लोराइड भनेर चिन्छौँ। सो तपाईँले महत्त्वपूर्ण याद गर्नुपर्ने यो HFCS भयो एउटा कुरा, अनि एउटा चाहिँ यो CO2 carbon dioxide भयो, अनि CH4 भनेर चाहिँ याद गर्नु होला मिथेन भनेर, अनि नाइट्रोजन अक्साइड भनेर याद गर्नु होला। यी तिनवटा चाहिँ महत्त्वपूर्ण छन्। सो यो हो हरितगृह बनाउने ग्यासहरू, हरितगृह मतलब यो ताप सोच्ने ग्यासहरू भनेर तपाईँहरू याद गर्न सक्नुभयो। यसलाई चाहिँ हामी हरितगृह बढाउने ग्यासहरू भनेर चिन्छौँ। अनि reason of green house gases emission भनेको छु। यो ग्रिन हाउस ग्यास चाहिँ सबैभन्दा बढी कहाँदेखि इमिसन के अरे निस्कन्छ त हैन, सबैभन्दा बढी हामी ग्रिन ग्यासहरू कहाँबाट निकाल्छौँ भनेर कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी त ऊर्जा आपूर्ति भयो, सबैभन्दा बढी मिथेन निस्किन्छ ऊर्जा आपूर्तिबाट। जस्तो कि हामी चाहिँ कोइलाहरू जलाउँछौँ, डिजेलहरू जलाउँछौँ ऊर्जा उत्पादन गर्ने क्रममा होइन। सो ऊर्जाको आपूर्तिबाट चाहिँ सबैभन्दा बढी ग्रिन हाउस ग्यास निस्किन्छ 25.9%, अनि उद्योग र कारखानाबाट 19.4%, वन विनाशबाट 17.2%, कृषिबाट 13.5% निस्किने गर्दछ हैन। सो तपाईँले चाहिँ अब यहाँनिरबाट एउटा अक्कल गर्न सक्नुहुन्छ कि ग्रिन हाउस ग्यासको इफेक्टलाई कम गर्ने हैन, जुन हाम्रो इमिसनलाई कम गर्ने, ग्रिन हाउस ग्यास इमिसनलाई कम गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण तरिका भनेको चाहिँ हामीले हाइड्रो पावरलाई लिन सक्छौँ। किनभने सबैभन्दा बढ्दो उद्योग कल कारखाना र ऊर्जा आपूर्तिबाट रहेछ। मतलब यसलाई कम गर्न बित्तिकै हाम्रो लगभग लगभग 40% भन्दाखेरि 40% भन्दा बढी चाहिँ 45% भन्दा बढी ग्रिन हाउस इमिसन ग्यासको इमिसनलाई चाहिँ हामी कम गर्न सक्छौँ भनेर चाहिँ यो चार्टले देखाउँछ। यसको लागि हामीले के गर्नु पर्यो, हाइड्रोजन फ्युलको युज गर्न सक्नु पर्यो हैन, अनि जलवायु के अरे हाइड्रो पावरको युज गर्न सक्नु पर्यो। यति गर्दाखेरि हामीले चाहिँ ग्रिन हाउस इमिसनलाई चाहिँ हामी कम गर्न सक्छौँ भनेर देखाएको छ। यति कुरा तपाईँहरूले बुझ्न सक्नु पर्यो। अनि ग्रिन हाउस को कुरा गर्दाखेरि, ग्रिन हाउस इफेक्टको बारेमा कुरा गर्दाखेरि धेरै ग्रिन हाउस इफेक्ट के अरे एड गर्ने ग्यासहरू चाहिँ कुन छ? सबैभन्दा बढी ग्रिन हाउस उत्सर्जन गर्ने देशहरू, निष्कासन गर्ने देशहरू त सबैभन्दा बढी चाइना भइहाल्यो, चाइना पछाडि अमेरिका, अमेरिका पछाडि इन्डिया, इन्डिया पछाडि रसिया। यी चारवटा देशहरू यस्ता देशहरू हुन् जसले चाहिँ सबैभन्दा बढी ग्रिन हाउस ग्यासहरू उत्पादन गर्छन् हैन। अनि त्यस्तो यति मात्रै हामीले पढेर पुग्दैन, प्रति व्यक्ति पुग्नु पर्यो। प्रति व्यक्ति मैले त्यहाँ लेखिदिएको छु या छैन आइडिया भएन हैन। प्रति व्यक्ति चाहिँ कतार, अनि कतारले चाहिँ सबैभन्दा बढी ग्रिन हाउस एउटा व्यक्तिको कुरा गर्दाखेरि, मतलब प्रति व्यक्ति ग्रिन हाउस इमिसन ग्यासको कुरा गर्दाखेरि चाहिँ कतारले सबैभन्दा बढी उत्पादन गर्छ, त्यो कुरा छ रहेछ। सबै प्रति व्यक्ति धेरै ग्यासहरू उत्पादन गर्ने देशहरू, उत्सर्जन गर्ने देशहरूको कुरा गर्दा कतार सबैभन्दा नम्बर 1 मा पर्छ, अनि पलाउ पर्छ, अनि बहराइन भन्ने देश पर्छ। यो कुरा तपाईँले दिमागमै राख्नुहोस्। अनि अर्को तपाईँलाई चाहिँ मैले यहाँनिर राखिदिएको थिएँ, मैले पढ्दाखेरि ठ्याक्कै भेटाएको, मलाई चाहिँ मैले क्लास लिइरहेको थिएँ त्यतिखेर चाहिँ मैले ठ्याक्कै यो कुरा भेटाएको थिएँ कि। सो प्राकृतिक ग्यासहरूको भण्डार भनेर चाहिँ रुसलाई चिनिन्छ, किनभने सबैभन्दा बढी ग्यास प्राकृतिक ग्यासहरू रसियामा पाउँछ होइन। अनि बढी ग्यास उत्सर्जन गर्ने देश भनेपछि अब प्राकृतिक ग्यास बढी त रुसमा भइहाल्यो, तर सबैभन्दा बढी ग्यास कसले उत्पादन, प्राकृतिक ग्यास भन्दाखेरि तपाईँले यो फ्युलको रूपमा पऱ्यो भने ब्युटेन ग्यासहरू, अनि यो ब्युटेन ग्यास भनेको कुन हो, लाइटरमा पर्ने ग्यास हो होइन। हामीले चाहिँ यो लिक्विड पेट्रोलियम ग्यासहरूको बारेमा कुरा हुन्छ यसमा। नेचुरल ग्यास, प्राकृतिक ग्यास भन्ने बित्तिकै हामी चाहिँ केलाई हेर्छौँ, पेट्रोलियम ग्यासलाई चाहिँ हामी हेर्छौँ। सो सबैभन्दा बढी भण्डारण भनेको रुसमा छ, अनि बढी उत्पादन गर्ने भनेको अमेरिका। तर पेट्रोलियम पदार्थको धनी देश भनेर भेनेजुलालाई चिनिन्छ भने बढी उत्पादन गर्ने देश कुन हो, अमेरिकाले गर्छ। दुइटै बढी अमेरिकाले गर्ने भयो। प्राकृतिक ग्यास रुसमा बढी हुन्छ भने पेट्रोलियम ग्यास चाहिँ भेनेजुलामा बढी हुन्छ। त्यति कुरा तपाईँले याद गर्नुहोला। अनि ग्लोबल वार्मिङको कुरा गर्दाखेरि हामी अब ग्लोबल वार्मिङमा गइरहेका छौँ। ग्लोबल वार्मिङ के हो भन्दाखेरि चाहिँ तापक्रम हो। पृथ्वीको तापक्रमहरू बढिरहेछ समय समयमा, र पृथ्वीको तापक्रम बढ्नुलाई नै हाम्रो चाहिँ ग्लोबल वार्मिङ भन्छ। नेपालमा चाहिँ एक दशकमा बढ्दै 1977 देखि 1994 को दशकमा चाहिँ कति थियो, 0.06 डिग्री सेल्सियस बढेको थियो तापक्रम, यति धेरै बढेको थियो भने लास्ट 100 वर्षमा चाहिँ जुन पछिल्लो 100 वर्षमा चाहिँ यो पृथ्वीको तापक्रम चाहिँ 0.74 डिग्री सेल्सियसले बढेको थियो। यही कुराहरू मैले यहाँ राखिदिएको छु। यति खासै गाह्रो छैन यो ग्लोबल वार्मिङमा, क्वेसन चाहिँ यहाँदेखि आउँछ बट गाह्रो चाहिँ छैन। अब हामी जाँदाखेरि ग्लोबल वार्मिङमा जाँदाखेरि परिचय के हो भन्दाखेरि हरितगृह ग्यासको प्रभावका कारण पृथ्वीको सतहको तापक्रम वृद्धि हुनुलाई विश्वव्यापी उष्णता भनेर चिनिन्छ। ग्लोबल वार्मिङ विश्वव्यापी उष्णता भनेर चिनिन्छ हैन। अनि तापक्रम वृद्धि सन् 1977 देखि 1994 के अरे 94सम्म चाहिँ विश्वको तापक्रम 0.74 डिग्रीले बढेको पाइएको छ हैन। विश्वको तापक्रम भने नेपालको वृद्धि विगत 100 वर्षमा नेपालको तापक्रममा औसत वृद्धि 0.06006 डिग्रीले चाहिँ बढेको छ। यसको असर के हो भन्दाखेरि चाहिँ हिमनदीहरू पग्लिने, हिमपात घट्ने, जैविक विविधतामा ह्रास आउने र समुद्रको सतह बढ्ने यसको महत्त्वपूर्ण असरहरू रहेको छ। अनि 2015लाई चाहिँ सर्वाधिक तातो वर्ष भनेर चिनिन्छ। पृथ्वीको तापक्रम चाहिँ एकदमै धेरै बढेको वर्ष भनेको कुन हो? 2015 साल हो। यो कुरा मैले यहाँ राखिदिएको छु, तपाईँहरू सर नोट डाउन गर्न सक्नुभयो हैन साथीहरू। ठिक छ, अब जाउँ हामी अर्को टपिकमा। अर्को टपिक हामी ग्लोबल वार्मिङ कुरा गरिसक्यो भने त अब हामी जान्छौँ ओजोन तहमा। ओजोन तहको कुरा गर्दाखेरि हामी ओजोन तह एकदमै धेरै महत्त्वपूर्ण छ। ओजोन तहका बारेमा चाहिँ म पहिले केही फ्याक्टरहरू तपाईँहरूलाई भन्छु। सबैभन्दा पहिले चाहिँ ओजोन तहको बारेमा म तपाईँलाई केही फ्याक्टरहरू भन्छु ताकि तपाईँहरूलाई सजिलो होस् हैन साथीहरू। सबैभन्दा पहिला ओजोन तह के हो भन्दाखेरि चाहिँ ओजोन तह चाहिँ अक्सिजनका तीनवटा तह अणुहरू मिलेर बनेको हुन्छ ओजोन तह। र यो एउटा सानो लेयर हो, मसिनो लेयर हो, जसले चाहिँ सूर्यबाट आउने अल्ट्राभायोलेट रेडिएसन भन्छ हामी, अल्ट्राभायोलेट रेडिएसन युभी रेडिएसनहरूलाई चाहिँ रोक्ने काम गर्छ यसले। ओजोन तह दुई प्रकारका हुन्छन्, एउटा गुड ओजोन हुन्छ, एउटा चाहिँ ब्याड ओजोन हुन्छ। गुड ओजोन चाहिँ हाम्रो वायुमण्डलको समताप मण्डलमा पाइन्छ, के अरे सेटिस्फियर भन्ने, सेटिस्फियर त हो नि होइन इङ्ग्लिसमा होइन, त्यो समताप मण्डलमा पाइन्छ भने हाम्रो ब्याड ओजोन चाहिँ न्यून मण्डलमा पाइन्छ। जो चाहिँ यो जुन नराम्रो ओजोन छ यो चाहिँ हाम्रो मानव निर्मित प्रदूषणको कारणले गर्दा बन्ने गर्दछ। यो चाहिँ हाम्रो श्वास प्रश्वासको लागि हानिकारक हुन्छ। अनि ओजोन तहको बारेमा कुरा गर्दाखेरि चाहिँ डोप्सन एकाइमा यसलाई नाप्ने गरिन्छ। डोप्सन एकाइमा र हाम्रो वायुमण्डलमा चाहिँ लगभग 300-400 डोप्सन मात्रै ओजोन तह रहेको छ। अनि ओजोन तहको बारेमा कुरा गर्दाखेरि चाहिँ हेनरी बुसिन भन्ने वैज्ञानिकले चाहिँ यसको ओजोन तह पत्ता लगाउनु भएको हो। के अरे चार्ल्स फार्बे र हेनरी बुसन भन्ने व्यक्ति वैज्ञानिकले चाहिँ पत्ता लगाउनु भएको यो। र ओजोन तह पातलिँदै गएको अवधारणा भन्ने कसले दिनुभएको हो? मारियो मोलिन अनि सेरवुड रोल्यान्डले चाहिँ हाम्रो ओजोन तह पातलिन्छ है, पातलिँदै गएको छ है भनेर चाहिँ अवधारणा दिनुभएको हो भने यो ओजोन तह विनाश भइसक्यो भनेर पत्ता लगाउने वैज्ञानिक को हुनुहुन्छ? हाम्रो चाहिँ कुनमा हो? सुमेरुको माथि होला होइन, सुमेरुको माथि चाहिँ हाम्रो भन्नुभएको थियो जेसी फरम्यान अनि जोनाथन अनि ब्रेन भन्ने वैज्ञानिकले चाहिँ हाम्रो ओजोन तह पातलिसक्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यही कुराहरू मैले यहाँ राखिदिन्छु स्क्रिनमा, तपाईँहरू यहाँ गर्न सक्नुभयो। अनि ओजोन तह विनाशसँग सम्बन्धित यो ओजोन तह रोक्नको लागि चाहिँ मोन्ट्रियल प्रोटोकल हो कि मोन्टेरियल प्रोटोकल हो, तपाईँहरू याद गर्नु होला है। मोन्ट्रियल प्रोटोकल भनेर भनिहाल्छु मैले, त्यो कुरा तपाईँहरू याद गर्नु होला, एकदमै धेरै महत्त्वपूर्ण कुरा। म चाहिँ अब जान्छु स्क्रिनतर्फ। त्यो ओजोन तहको बारेमा मैले यहाँ राखिदिएको छु फ्याक्टरहरू, तपाईँहरू सर हेर्न सक्नुहुन्छ। ओजोन तह, ओजोन मोलिकुल, ओजोनका तीनवटा अणुहरू मिलेर बनेको हुन्छ। O3लाई चाहिँ हामी ओजोन भन्छौँ। अक्सिजनका तीनवटा अणुहरू मिलेर चाहिँ ओजोन तह बनेको हुन्छ। सो ओजोन तहको स्थितिको कुरा गर्दा राम्रो ओजोन भनौँ, वायुमण्डलको समताप मण्डलमा रहेको ओजोनलाई हामी के भन्छौँ? गुड ओजोन भन्छौँ। यसले चाहिँ सूर्यबाट आउने पौरवजनिक किरण युभी रेडिएसनलाई चाहिँ सोचेर रक्षा गर्छ, विशेष गरी युभीबी र युभीसी है, महत्त्वपूर्ण एकदमै डेन्जर युभीसी र युभीबीलाई चाहिँ रोक्छ यसले। ब्याड ओजोनको कुरा गर्दाखेरि वायुमण्डलको टोस्फियर भनेपछि के अरे क्षेमभव मण्डल या त निम्न मण्डल है। यो के भनेको छ, यो हिन्दीमा लेखेको रहेछ, यो याद यो छोडिदिनु, निम्न मण्डल भनेर सम्झिनु होला। म रहेको ओजोनलाई चाहिँ मानव निर्मित ओजोनलाई चाहिँ हामी ब्याड ओजोन भन्छौँ। यो चाहिँ मानव निर्मित प्रदूषणबाट बन्छ र श्वास प्रश्वासको लागि हानिकारक हुन्छ। अनि ओजोन तहको मोटाइको कुरा गर्दा सामान्यतया 300 देखि 400 डोप्सनसम्मको हुन्छ, 3 देखि 5 mm सम्मको लगभग लगभग हुन्छ। 100 डोप्सन बराबर 1 mm हुन्छ भनेपछि धेरै छैन, पातलो छ, एकदमै कम छ भनेर तपाईँहरूले यहाँदेखि बुझ्न सक्नुभयो। अनि ओजोन तहको विनाशको बारेमा कुरा गर्दाखेरि धेरै फ्याक्टरको बारेमा हामीले यसमा पढ्नुपर्छ ओजोन तह विनाशमा, जुन तपाईँहरूको लागि महत्त्वपूर्ण त छँदैछ होइन, तर तपाईँहरूलाई चाहिँ यसमा याद पनि गर्नै पर्ने हुन्छ। तपाईँहरूलाई क्वेसन चाहिँ एकदमै धेरै क्वेसनहरू यहाँदेखि सोध्ने गर्दछ। सो तपाईँहरू यो कुरालाई चाहिँ इग्नोर चाहिँ नगर्नु होला। ओके साथीहरू, सो सबैभन्दा पहिले त ओजोन तह पत्ता लगाउनेको कुरा गर्दाखेरि चाहिँ चार्ल्स फ्याब्रे र हेनरी बुसनले चाहिँ पत्ता लगाउनु भएको, यो कुरा मैले भनिसकेको छु होइन। चार्ल्स फ्याब्रे र हेनरी बुसनको बारेमा कुरा गरौँ। अनि त्यो पछाडि चाहिँ ओजोन तह पातलिँदै गएको अवधारणा चाहिँ कसले दिनुभयो भन्दाखेरि मारियो मोलिन र सेरोड रोल्यान्डले चाहिँ दिनुभएको हो होइन। अनि त्यो पछाडि चाहिँ ओजोन तह विनाश भएको पत्ता लगाउने भनेको जेसी फरम्यान, जोनाथन सेल्किनिन अनि ब्रेना गार्डिन्ट भन्नेले चाहिँ पत्ता लगाउनु भएको। यी वैज्ञानिकहरूको नाम चाहिँ त हल्का हल्का याद गर्नु होला तपाईँले। अब यादै हुँदैन भने चाहिँ के गर्नुहुन्छ भनेपछि ओजोन तह पत्ता लगाउने फार्बे र बुसोन भनेर सम्झिनुहोस् होइन। अनि ओजोन तह पातलो गएको अवधारणा भने चाहिँ मोलेन्स अनि रोल्यान्ड, मोलेन र रोल्यान्ड भनेर सम्झिनुहोस् होइन। अझै ओजोन तह विनाश पत्ता लगाउने भनेको फरम्यान अनि जोनाथन अनि ब्रेन भनेर सम्झिनुहोस्। यति गर्दा तपाईँलाई भइहाल्छ। यो नाम पुरै याद गर्नु पर्दैन, तपाईँलाई क्वेसनमा आफै लेख्ने कुरा होइन, टिक लगाउनु पर्ने कुरा हो। सो नासाको यो एकदमै महत्त्वपूर्ण तथ्याङ्क जहाँ चाहिँ नासाको निम्बस 7 भन्ने जुन स्याटेलाइट छ, भू उपग्रह स्याटेलाइटले चाहिँ 1985मा चाहिँ अन्टार्क्टिकामाथि पहल परेको पत्ता लगाएको, जसको नाम चाहिँ होलोवे राखिएको थियो हैन। एकदमै महत्त्वपूर्ण तथ्य हो। नासाको निम्बस 7ले चाहिँ अन्टार्क्टिकाको माथि चाहिँ पहल परिसकेको कुरा पत्ता लगाएको थियो। अनि मोन्ट्रियल प्रोटोकलको कुरा गर्दाखेरि चाहिँ 1987मा हस्ताक्षर अनि 1989मा चाहिँ लागू भएको थियो। 1987मा हस्ताक्षर भएको थियो भने 1989मा लागू भएको भने नेपालमा चाहिँ 1994मा अनुमोदन गरी जम्मा 198 देशहरूले चाहिँ मोन्ट्रियल प्रोटोकललाई चाहिँ अनुमोदन गरेका छन्। जुन यो मोन्ट्रियल प्रोटोकल छ यो केसँग सम्बन्धित छ, ओजोन तह विनाश रोक्नेसँग सम्बन्धित कुराहरू छ। अनि ओजोन तहको कुरा गर्दा के छ त, ओजोन तह सतहदेखि 15देखि 35 किलोमिटर। तपाईँले यहाँनिर तपाईँ के गर्नुहोस् भन्दाखेरि कहीँ 15देखि 35 छ, कहीँ त 20देखि 40 छ है। यति कुरा तपाईँले आफूले ध्यान दिनु होला, 20देखि 40 र 15देखि 35 किलोमिटर भन्दा जुन लेखे नि हुन्छ हैन। सो माथि तपाईँले ध्यान दिनु होला, तपाईँलाई यस्तो तरिकाले झुकाउने आउँदैन, ध्यान दिनु होला 15देखि 35 अथवा 20देखि 40 भनेर याद गर्नु होला। माथि रहेको छ। अनि जो चाहिँ हाम्रो समता के अरे स्ट्राटोस्फियरमा चाहिँ रहेको छ, समतामण्डलमा रहेको छ। यो चाहिँ अक्सिजनका तीनवटा एटमहरू मिलेर बनेको हुन्छ, जसलाई हामी O3 भनेर जनाउँछौँ होइन। यही कुरा यहाँनिर मैले राखिदिएको छु, एकदमै महत्त्वपूर्ण कुराहरू छ यसमा, तपाईँहरूले याद गर्नुहोला। सो महत्त्वपूर्ण कुरा त भइ नै हाल्यो। अब जाउँ हामी अर्को टपिकमा। अर्को टपिक के छ त? अर्को टपिक पनि त्यत्तिकै महत्त्वपूर्ण टपिक छ होइन। ओजोन तहको नाप्ने एकाइ कुरा गर्दाखेरि डोप्सन एकाइ अनि ग्रोडन डोप्सनले चाहिँ यो एकाइ पत्ता लगाउनु भएको होइन। डोप्सन एकाइ ओजोन तह नाप्ने यो ग्रोडन डोप्सन भन्ने छ। यो ग्रोडन डोप्सनले चाहिँ 1957मा चाहिँ यो ओजोन तह नाप्ने मेसिन भनेर पत्ता लगाउनु भएको होइन। सो यो कुरा तपाईँले याद गर्नु होला, ग्रोडन डोप्सन भनेर। कहाँ गयो त, गयो त मेरो, ए ठिक छ। ग्रोडन डोप्सनले चाहिँ पत्ता लगाउनु भएको हो भनेर भने मैले। अनि यन्त्रको कुरा गर्दा टोटल ओजन म्यापिङ के अरे स्पेक्ट्रोमिटर भनेर चाहिँ हामी यो मेसिनलाई चिन्छौँ। ओजन तहको कस्तो छ भनेर, कति छ भनेर नाप्नको लागि चाहिँ टोटल ओजन म्यापिङ के अरे स्पेक्ट्रोमिटर भनेर चिन्छौँ। 100 डोप्सन बराबर 1 mm जति हुन्छ लगभग लगभग, त्यो कुरा तपाईँले याद गर्नुहोला। र वायुमण्डलमा कस्तो 350देखि 400 डोप्सन मात्रै ओजन तह वायुमण्डलमा रहेको छ हैन। अनि ओजन दिवस भनेर चाहिँ सेप्टेम्बर 16लाई मनाइन्छ। 2025 को थिम भनेको from science to global action भन्ने थियो। यो एकदमै महत्त्वपूर्ण कुरा छ, तपाईँहरूले धेरै नै मिस गर्नुहुन्छ यो कुरालाई, तर महत्त्वपूर्ण एकदमै छ, जहाँबाट पनि क्वेसन सोध्न सक्छ। सो 2025 को नारा के थियो त? From science to global action भनेर छ, विज्ञानदेखि वातावरणको संरक्षणसँग सम्म भनेर चाहिँ यसको नारा रहेको थियो। ओजन दिवस सेप्टेम्बर 16मा मनाइन्छ। अनि ओजन तह विनाश हुनुको कारण गर्दाखेरि महत्त्वपूर्ण भनेको क्लोरोफ्लोरोकार्बन हो, CFC महत्त्वपूर्ण कारण हो। यहाँ आयो ओजन तहको CFC सबैभन्दा महत्त्वपूर्ण ओजन तह विनाशसँग सम्बन्धित। अनि क्लोरिनयुक्त ग्यासहरूले चाहिँ ओजन तहलाई विनाश गर्छन्, क्लोरोफ्लोरोकार्बन। अनि ओजन तहको UVA, UVB र UVC चाहिँ पृथ्वीसम्म आउन नदिने काम चाहिँ ओजनको हो भनेर मैले अघि भनेको थिएँ। अनि यसको बन्ने चरण राखिदिएको छु, तपाईँलाई महत्त्वपूर्ण छैन, बट तपाईँलाई जान्न चाहिँ तपाईँहरू सक्नुहुन्छ होइन। ओजन त कसरी बन्छ भनेर चाहिँ मैले भनिदिएको छु। सबैभन्दा पहिला त अक्सिजनका दुईवटा ओजन त बन्ने चरण हो कि ओजन त बन्ने चरण हो यो होइन, ठिक छ। ओजन तह बन्ने चरणको कुरा तपाईँहरू गर्नुहुन्छ भने सबैभन्दा पहिलो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजनका दुईवटा अणु छन् होइन, अक्सिजनका दुईवटा एटमहरू हुन्छन्, O2 हुन्छ। O2लाई चाहिँ युभीले चाहिँ पहिला टुक्र्याउँछ, अल्ट्राभायोलेट रेडिएसनले टुक्र्याउँछ र दुई अक्सिजनका दुईवटा एटमहरू सँगै बसेका हुन्छन्, त्यसलाई चाहिँ पहिला छुट्याइदिन्छ, ओ र ओमा छुट्याइदिने भयो होइन, छुट्याइदियो। र अब यो छुट्याइसके पछाडि या त यसरी छुट्टिन्छ या त अक्सिजन पहिला फ्री हुनु पऱ्यो, एउटा अक्सिजन हुनु पऱ्यो, त्यो अक्सिजन हुनको लागि चाहिँ पहिला O2 छुट्टिन्छ, यसरी छुट्टिन्छ, या त नाइट्रोजन अक्साइडबाट चाहिँ छुट्टिने भयो, NO2 plus सनिटले चाहिँ छुट्याउनु भयो, NO plus O बन्ने चाहिँ भयो होइन। यस्तो तरिकाले चाहिँ अक्सिजनका पहिला एउटा एटम स्वतन्त्र हुन्छ। अनि दोस्रो चरणमा के हुन्छ भने चाहिँ O2 हुन्छ, अक्सिजनमा O2 त भइ नै हाल्यो र यो फ्री भएको एटम सँगै बस्न सक्दैन किनभने यो अक्टेट स्टेटमा पुग्नुपर्छ, त्यसै कारणले गर्दा चाहिँ यो O सँगै बस्न पुग्दैन। यसलाई चाहिँ दुई आणविक तत्त्व पनि त भनिन्छ होइन र। यसै दुई आणविक इङ्ग्लिसमा के भनिन्छ साथीहरू, दुई आणविक त भनिन्छ, दुई आणविक हो कि दुई आणविक भनिन्छ। नेपालीमा के भनिन्छ भन्दाखेरि डाइएटोमिक नम्बर के अरे डाइएटोमिक एलिमेन्ट भनेर चिनिन्छ। यिनीहरू अक्सिजनहरूसँग एक्लै कहिले पनि बस्न सक्दैन के, अक्सिजन नाइट्रोजनहरू यिनीहरू एक्लै कहिले पनि बस्दैन, यिनीहरू डाइएटोमिक नम्बरहरू हुन्। सो हामी चाहिँ यो अक्सिजन जहिले पनि ओ भएर बस्न सक्दैन, O2 हुनुपर्छ र O2 हुनको लागि यो वायुमण्डलमा भएका अर्को अक्सिजनले यिनी दुईवटा एक आपसमा मिल्न सक्दैनन् हैन, किनभने भर्खरै विच्छेदन भएका छन्। यिनी विच्छेदन भयो हुँदाखेरि यिनको ऊर्जा त्यति पर्याप्त हुँदैन। सो त्यसै कारणले गर्दा चाहिँ यो यहाँ भएको अर्को अक्सिजन छ, अक्सिजन के अरे अक्सिजन O2 छ, यो अक्सिजन O2 र यहाँ वायुमण्डलमा फ्री भएको अक्सिजनहरू मिल्छ, मिलेर यो याम भनेको चाहिँ एउटा यो तपाईँहरू कस्तो बुझ्नुहोस् भन्दाखेरि यसलाई चाहिँ क्याटालिस्ट भनेर बुझ्नुहोस् होइन, क्याटालिस्ट भनेर यो यामलाई बुझ्न सक्नुभयो। यस्तो यो क्याटालिस्टले चाहिँ O2 र O मिसिने भने चाहिँ O3 भन्छ र O3 भनेको हाम्रो ओजन तह हो हैन। सो ओजन लेयर भनेर चाहिँ तपाईँले यहाँ बुझ्नुभयो, हामीले ओजन तह कसरी बन्छ भनेर बुझ्यौँ। अनि सिएफसीको बारेमा हामी कुरा गर्छौँ। सिएफसी भनेको क्लोरोफ्लोरोकार्बन महत्त्वपूर्ण, थोमस मिजले चाहिँ 1930मा पत्ता लगाउनु भएको हो सिएफसी क्लोरोफ्लोरोकार्बन हैन। अनि क्लोरोफ्लोरोकार्बनको कुरा गर्दाखेरि 1997मा क्यालिफोर्नियाका वैज्ञानिक मेलिन र रोल्यान्डले चाहिँ सिएफसीले ओजन विनाश गर्छ भनेर पत्ता लगाउनु भएको हो भनेर चाहिँ हामीले अघि नै कुरा गरेका थियौँ। मेलिन र रोल्यान्डले चाहिँ के हो, सेरवुड रोल्यान्ड र मारियो मेलिनले चाहिँ पत्ता लगाउनु भएको भनेर हामीले अघि कुरा गरेका थियौँ। अनि हामीले चाहिँ सिएफसीको आयु चाहिँ 40देखि 50 वर्षसम्म हुन्छ भनेर भन्छौँ होइन। अब म यसको कारण पनि भन्छु तपाईँहरूलाई, सिएफसीको आयु 40देखि 50 वर्षको किन हुन्छ भनेर म भन्छु, तपाईँलाई रियाक्सन गराएर देखाउँछु यहाँ होइन। महत्त्वपूर्ण छ। ओजन तह विनाशलाई हामी हेर्छौँ, यसमा चाहिँ नाश हुने चरणलाई हामी हेर्छौँ यो 30देखि 40 वर्षसम्म भनेर। किन भन्दाखेरि सिएफसी भनेको चाहिँ हामी CF2Cl2 भनेर पहिला नर्मली यसरी बुझ्छौँ, CF2Cl2 भनेर बुझ्छौँ होइन। यो चाहिँ सिएफसी हो, CF2Cl2 भनेर चाहिँ सिएफसी भनेर बुझ्छौँ। अनि यसलाई चाहिँ युभी रेडिएसनले चाहिँ के गर्छ भन्दाखेरि पहिला टुक्र्याउँछ, सिएल क्लोरिनलाई सिङ्गल क्लोरिन बनाउँछ, सिङ्गल क्लोरिन बनाउँछ, सिङ्गल क्लोरिन बनाउँदाखेरि Cl2 अनि Cl गर्दाखेरि चाहिँ प्लस Cl भन्छ होइन। यो चाहिँ क्लोरिन टुक्रियो। अनि दोस्रो चरणमा जान्छ, दोस्रो चरणमा जाँदाखेरि के हुन्छ भन्दाखेरि Cl chlorine plus O3 भनेको हाम्रो ओजन। अब यो खुल्ला भएको यो जुन क्लोरिन छ, यो क्लोरिनले के गर्ने भयो भन्दाखेरि अक्सिजनको यो ओजन तहमा भएको O3सँग रियाक्सन गर्ने भयो, जसबाट चाहिँ ClO plus O2 बन्ने भयो हैन, O2 बन्ने भयो। अनि यो ClO त यो छँदैछ, यो ClOबाट फेरि पनि रियाक्सन हुने भयो, के हुने भयो त ClO plus O गरेर चाहिँ हाम्रो जुन अब फेरि भएको अर्को एटम छ, अर्को एटमबाट फेरि रियाक्सन गर्ने भयो, जसबाट चाहिँ फेरि O2 फेरि बन्ने भयो हैन, अक्सिजन फेरि बन्ने भयो। हो यस्तो तरिकाको चाहिँ यसमा चरणहरू रहेको छ। तपाईँहरूले चाहिँ यसमा त्यति धेरै गहिरिएर जानु पर्दैन, मैले तपाईँलाई जस्ट बुझाउनुको लागि राखिदिएको हुँ। अनि अब हामी अल्ट्रा भायोलेन्ट रेडिएसनको बारेमा कुरा गर्छौँ र त्यो कुरा गर्नुभन्दा पहिले अब हाम्रो के कति बाँकी छ हामी हेर्छौँ है साथीहरू। हामीले चाहिँ अझ हेर्नुपर्ने कुरा, हाम्रो यो सेसन भोलि सकिन्छ होला है साथीहरू, भोलि सकिन्छ हाम्रो यो सेसन। अनि अब चाहिँ हामी कहाँ जान्छौँ, अब चाहिँ हामी अल्ट्रा भायोलेन्ट रेडिएसनमा जान्छौँ। युभी रेडिएसन भनेको चाहिँ युभी रेडिएसन मुख्य गरी तीन प्रकारका हुन्छन्, एउटा हुन्छ युभिए हुन्छ, युभिबी हुन्छ र युभिसी हुन्छ। त्यसैको बारेमा म तपाईँहरूलाई अब यहाँ बताउँछु। ओजन तहको मुख्यतया हानिकारक युभिसी र युभिबीका किरणहरूलाई सोध्छ भनेको छ। ओजन तहको लागि हानि गर्ने सबैभन्दा महत्त्वपूर्ण भनेको युभिसी र युभिबी हुन् होइन। किरणहरू चाहिँ ओजन तहले सोध्छ। युभिए भनेको कम हानिकारक हुन्छ, यो चाहिँ छालाभित्र पुगेर छालाभित्र भित्री तहसम्म पुग्छ र बुढ्यौली बनाउँछ, मतलब छालाहरू चाम्र्याउँछ, छालाहरू कालो बनाउँछ भनेर हो युभिएको काम। अनि युभिबी भनेको हानिकारक हुन्छ, छालाको बाहिरी तहमा असर गर्छ, जसले चाहिँ ट्यानिङ गराउँछ र क्यान्सरको जोखिम बढाउँछ युभिबीले। अनि युभिसी भनेको सबैभन्दा हानिकारक छोटो तरङ्ग दैर्घ्य हुन्छ, सर्ट वेभलेन्थ हुन्छ, वायुमण्डलको ओजन तहले सोसेर लिन्छ यसलाई भनेर भनेको छ। युभिसी चाहिँ अहिलेसम्म चाहिँ हाम्रो तल हाम्रो पृथ्वीसम्म युभिबी र युभिसी चाहिँ आएको हुँदैन, तर युभिए चाहिँ हाम्रो वायुमण्डलले नसोच्ने भएका कारणले गर्दा आउँछ, तर यसले चाहिँ हामीलाई त्यति धेरै असर गर्दैन। हामी सनस्क्रिन लगाउँछौँ नि साथीहरू, तपाईँलाई लाउनुहुन्छ होला सायद, लेडिजहरू हुन्छ भने त सनस्क्रिन त सबै लाउनुहुन्छ लेडिजहरूले हो। तपाईँहरूले लेडिज जुन लाउनुहुन्छ नि त्यो तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छ, किनभने यसले चाहिँ हाम्रो छालाहरू चम्ल्याउँछ, छालामा असर गर्छ, छालामा पानीको मात्रा कमी बनाउँछ। सो तपाईँहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। सो सनस्क्रिन यदि लाउनुहुन्न भने पनि लाउन सक्नुभयो, सनस्क्रिनले तपाईँलाई केही पनि असर गर्दैन होइन। सो केटाहरूले पनि लाउन सक्नुभयो, कालो हुन मन छैन भने सनस्क्रिन तपाईँहरू लाउन सक्नुहुन्छ युभीकोबाट बच्नको लागि। एसिड रेनको बारेमा कुरा गर्छौँ। एसिड रेन भनेको कस्तो भन्दाखेरि हाम्रो चाहिँ अब हाम्रो चाहिँ अब हाइड्रोजन अक्साइड हुन्छ वायुमण्डलमा होइन। हाम्रो चाहिँ वायुमण्डलमा पानीका कणहरू हुन्छन्, त्यो हामी सबैलाई थाहा छ होइन। यो यसरी हेर्नु भन्दाखेरि कस्तो भन्दाखेरि हाम्रो चाहिँ वायुमण्डलमा पानीका कणहरू हुन्छन्, सबैलाई थाहा छ। बादलमा पानीका कणहरू या त वायुमण्डलमा चाहिँ हाम्रो आर्द्रता हुन्छ, पानीका कणहरू हुन्छन्, H2O हुन्छ होइन। तर अब त्यसैमा गएर नाइट्रोजन अक्साइड या त सल्फर अक्साइड हाम्रो वायुमण्डल हाम्रो उद्योग कल कारखानाबाट या त जलवायु विस्फोटनबाट हाम्रो त्यो ग्यासहरू निस्कन्छ, nitrogen oxide sulphur oxide add गर्नुहोस् र तिनीहरू चाहिँ तिनीहरू अब वायुमण्डलमा रियाक्सन गर्छन् होइन, पानीसँग रियाक्सन गर्छन् नाइट्रोजन अक्साइड र सल्फर अक्साइडले, र त्यो अक्साइडले रियाक्सन गर्दाखेरि चाहिँ त्यहाँ एसिड बन्छ, के अरे HNO3 र H2SO4 भन्छ, सल्फ्युरिक अम्ल भयो एउटा, H2SO4 भनेको सल्फ्युरिक अम्ल भयो, अनि HNO3 भनेको चाहिँ कुन हो, हाइड्रोजन HNO3 भएको चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो एज ए एसिडको फर्ममा डेभलप हुन्छ भनेर सम्झिनुहोस् है। H2SO4 भनेको sulphuric acid, king of chemical है, सल्फ्युरिक एसिडलाई किङ अफ केमिकल भनेर याद गर्नु होला। र एज अ फर्म अफ एसिडमा चाहिँ त्यो डेभलप हुन्छ र त्यो एसिडको फर्ममा डेभलप भइसकेपछि त्यही एसिड पानी पर्दाखेरि हाम्रो जमिनमा आउँछ, जसलाई चाहिँ हामी अम्ल वर्षा भनेर चिन्छौँ। त्यही कुरा अम्ल वर्षा खासै गाह्रो छैन। र अम्ल वर्षाको इफेक्टहरूको कुरा गर्दा यसले चाहिँ स्टोन क्यान्सर बनाउँछ, सबैभन्दा ठुलो इफेक्ट। र यसले चाहिँ माटोमा अम्लीयपन बढाउँछ, जसले चाहिँ कृषिमा असर गर्छ भनेर तपाईँले सम्झिनु होला, खासै गाह्रो छैन। कल कारखाना तथा उद्योगबाट निस्किएको carbon dioxide, nitrogen oxide, sulphur dioxide जस्ता ग्यासहरू वर्षाको जलवाष्पसँग मिलेर अम्ल बन्छ र वर्षासँग तल झर्छ, जसलाई अम्ल वर्षा भनिन्छ भनेर मैले यहाँ भनिदिएको छु। अनि असर चाहिँ यसले कृषि उत्पादनमा ह्रास, बोट बिरुवामा नकारात्मक असर, अनि घर भवनहरू धातुमा क्षयपन अनि स्टोन क्यान्सरहरू बनाउँछ। अनि स्टोन क्यान्सरको कुरा गर्दा रासायनिक असरले भवनहरूको रङ रूपहरूमा चाहिँ परिवर्तन हुनुलाई चाहिँ स्टोन क्यान्सर भन्छ। यो अम्ल वर्षा चाहिँ महत्त्वपूर्ण कारण हो। न्युक्लियर विन्टरको कुरा गर्दाखेरि चाहिँ जुन अब परमाणु विस्फोट भइसके पछाडि वायुमण्डलमा चाहिँ धुलोको कणहरू या त परमाणु रेडिएसनहरू मिसिन्छ। त्यो मिसिसकेपछि वायुमण्डलमा चाहिँ धुलोहरू धेरै मिसिसके पछाडि त्यहाँ के हुन्छ भन्दाखेरि सूर्यको प्रकाश चाहिँ जमिनमा आउन पाउँदैन, जस कारणले गर्दा न्युक्लियर विन्टर हुन्छ। यो एउटा आणविक विस्फोट, रासायनिक ग्यासको उत्सर्जन, धुलो धुवाको कारण वायुमण्डलमा बाक्लो तह बनेर सूर्यको ताप र प्रकाश पृथ्वीको सतहसम्म आउन नसक्ने र पृथ्वीको सतह चिसिएर जीवहरूको नाश हुने प्रक्रियालाई आणविक हिउँद भनिन्छ भनेर भनेको छ। यति कुरा तपाईँहरूले याद गर्नुपर्छ यसमा होइन। सो यति कुरा तपाईँहरूले याद गर्नु होला। योदेखि क्वेसनहरू आउँदैन। आणविक वर्षा, आणविक हिउँ चाहिँ अहिलेसम्म भएको पनि छैन र क्वेसन पनि नआउला। अनि अब हाम्रो छ क्लाइमेट चेन्जको बारेमा। क्लाइमेट चेन्ज अब वातावरण प्रदूषणसँग सम्बन्धित कुराहरू अब हामी हेर्छौँ। हाम्रो चाहिँ 32 मिनटको भिडियो भइसकेको छ होइन साथीहरू। के गरौँ अब, कतिसम्म एकचोटि सर हेरिदिन्छु, त्यही हिसाबले हामी कुरा गर्छौँ। अबको अगाडिको सेसन बढ्ने या नबढ्ने होइन, यतिमै बन्द गरिदिउँ कि के गरौँ भनेर म पहिला सर यता हेर्छु। हामीले चाहिँ जैविक विविधताको कुरा हामीले हिजो गरिसकेका हौँ। अनि आजबाट हामीले कहाँ सुरु गर्दै थियौँ, हामीले चाहिँ यहाँदेखि भनेपछि पेज नम्बर 34 35बाट हामीले सुरु गरेका छौँ। 35देखि सुरु गऱ्यौँ हामीले चाहिँ ओजन तहको बारेमा कुरा गऱ्यौँ। अनि त्यो पछाडि ओजन लेयर डिफ्लेक्सन 35देखि हामीले लगभग लगभग 44 भनेपछि लगभग लगभग हामीले कतिवटा गऱ्यौँ, 10वटा स्लाइडहरू चाहिँ गऱ्यौँ। हाम्रो टोटल स्लाइडहरू कति छन्, 74वटा छन् भन्दाखेरि 45देखि 74 भन्दाखेरि 45 10 55 10 65 10 75 भनेपछि 30वटा स्लाइडहरू छन्। 30वटा स्लाइडहरूको कुरा गर्दा अब हामी आज हाम्रो यसमा कति छ त, जलवायु परिवर्तनको कुरा गर्दा पल्युसनको बारेमा हामीले कुरा गर्नु पर्यो। पल्युसनको बारेमा कुरा गरिसक्यो, जलवायु परिवर्तनको स्थितिको बारेमा कुरा गर्नु पर्यो होइन। आजको लागि लगभग लगभग यति नै गर्दा ठिक हुन्छ। अनि आज हामीले यो गरिसक्यौँ भने कति गर्छ र, महत्त्वपूर्ण दिवसहरूको बारेमा कुरा भयो, नेपालमा भएका प्रयासहरूको बारेमा कुरा भयो, दिगो विकास। के ठिक छ, आज हामी यति नै गर्छौँ होइन। आज हामी लगभग लगभग यति नै आजको भिडियोमा हामी यतिसम्म गर्छौँ। यतिसम्म हामी आजको भिडियोमा गर्छौँ भने हामी चाहिँ भोलि के गर्छौँ भन्दाखेरि यो हामी भोलि यहाँसम्म आउँछौँ, दिगो विकाससम्म हामी भोलि आउँछौँ। तर यो दिगो विकासको ठिक छ, हामी चाहिँ अब आजको लागि यति नै गर्छौँ साथीहरू। भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि दिगो विकासको बारेमा कुरा गर्छौँ। अनि दिगो विकासको बारेमा के अरे भोलि हामी वातावरण प्रदूषण र दिगो विकासको बारेमा कुरा गर्छौँ। अनि त्यो पछाडि चाहिँ हामी सांस्कृतिक सम्पदाको बारेमा हामी कुरा गर्छौँ होइन साथीहरू। अनि त्यसो गर्दा ठ्याक्कै शुक्रबार हाम्रो क्लास सकिन्छ, अनि त्यसो गर्दा हामीलाई सजिलो हुन्छ। ओके, सो आजको लागि हामी यति नै गरौँ। आजको लागि हामी यति नै गरौँ। अनि अर्को भिडियोमा चाहिँ हामी भेट्ने नै छौँ नयाँ भिडियोको साथमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन।